Want to transfer share to your family member, तर कहाँ जाने, कसरी गर्ने भनेर केही आइडिया छैन भने watch this video till last। सबैभन्दा सजिलो तरिका भनेको तपाईँले जुन अकाउन्टबाट सेयर ट्रान्सफर गर्न खोज्दै हुनुहुन्छ, त्यो अकाउन्टबाट सेयर सेल गर्ने र जुन अकाउन्टमा सेयर ट्रान्सफर गर्न खोज्दै हुनुहुन्छ, त्यो अकाउन्टबाट सेम प्राइस म्याचिङ गरेर बाई गर्ने। यसमा अलिकति ब्रोकरेज फी तिर्न परे पनि यो सबैभन्दा सजिलो, छिटो र घर बसेर ट्रान्सफर गर्न मिल्ने प्रोसेस हो। होइन, म अफिसियली नै सेयर ट्रान्सफर गर्छु भनेर भन्नुहुन्छ भने त्यो पनि मिल्छ। तपाईँले हस्बेन्ड र वाइफको बिचमा, प्यारेन्ट्स र चिल्ड्रेनको बिचमा अथवा ग्रान्ड प्यारेन्ट्स र ग्रान्ड चिल्ड्रेनको बिचमा पनि गर्न मिल्छ। सिब्लिङ्स टु सिब्लिङ्समा ट्रान्सफर गर्नलाई चाहिँ एक्सेप्सनल केस नै चाहिन्छ, नत्र हुँदैन। वाडाबाट रिलेसनसिप सर्टिफिकेट, नेसनल आइडी र नागरिकता बोकेर तपाईँको डिपी जुन ठाउँमा छ, त्यो ठाउँमा गएर सेयर ट्रान्सफर डकुमेन्ट्स माग्नुहोला। फर्म फिलअप गरिसकेपछि तपाईँ सिडिएससीको अफिस जान पर्ने हुन्छ। यो वान वे प्रोसेस हो, जसमा दुवैजना नै फिजिकली अभाइलेबल हुनुपर्छ। सिडिएससीको अफिस भने पुतली सडकमा छ। अझै पनि कन्फ्युज हुनुहुन्छ भने नेसेसरी डकुमेन्ट बोकेर तपाईँको डिम्याट खोलेको ठाउँमा गएर थप जानकारी लिन सक्नुहुन्छ।